जय जय श्रीमन्नारायण। हरि सहस्रशिरसं सहस्रचरणेक्षणं सहस्रबाहुमुकुटं सहस्रवदनोज्ज्वलं प्राहुर्नारायणं देवं यं विश्वस्य परायणम् अणीयसामणीयसां थिसविष्टचरस्थि येषामम्। आज सम्पूर्ण गुरुसूत्रहरूलाई यथावत कायम राख्दै र प्रणाम गर्दै desire design loving household jungle sold हिहिहिहि भनेर गुरु आचार्य प्रशान्त विश्व मनोवैज्ञानिक चिकित्सक भारतबाट लिएको छु। गुरु के भन्नुहुन्छ त, यसलाई फेरि दोहोऱ्याइदिन्छु है। Desire designer loving household jungle sold हिहिहिहि। अब यहाँ के भन्नुहुन्छ त गुरु भने, डिजायर भनेर स्वयं विश्व ब्रह्माण्ड रचयिता केवल अनन्तम स्वरूपको मनन गर है भनेर गुरु भन्नुहुन्छ। डिजायर भनेर भिन्न भिन्न स्वरूपको भिन्न उपलब्धि, विषय फरक र परिणाम फरक, निर्णय फरक, काम फरक, फरक फाइदा भए जस्तै उदाहरणको लागि बुट्टा, पेड, घाँस, बिरुवा, फुलले जाति एउटै भए तापनि उपलब्धि फरक फरक र पृथक पृथक फाइदा र फरक फरकमा सञ्चालन छन् है भनेर डिजायर र डिजाइन भनेर लभिङ हाउस होल्ड जगत जङ्गल भनेर गुरु भन्नुहुन्छ। अर्को छ मानव जाति स्वरूप, रूप, रङ्ग, सुन्दर बोली, क्वालिटी, बोलीचाली, व्यवहार अलग अलग मानव स्वरूप भए तापनि अनुमान गर कि भनेर लोकलाई सम्झाउनुहुन्छ। एउटा अनुमान गर त भनेर मान्छेको स्वरूप र रूप पनि फरक हुन्छ, नयन र ऊ पनि फरक हुन्छ, नाक चुचो, नाक थेप्रो, नाक ऊ फरक फरक हुन्छ है भनेर मनन गर भन्नुहुन्छ। अर्को जीवात्मा पनि सकारात्मक र नकारात्मक, बाह्य सहयोग र भित्री सहयोग उही मानवको लागि हो है भनेर पनि भन्नुहुन्छ। जसले डिजायर र क्वालिटी डिजाइनर भनेर गुरु सम्झन्छु भनेर पनि भन्नुहुन्छ। जस्तो पत्थरलाई भगवान मानिन्छ भने पहरालाई पितृ हो है भनेर, ठुलो पहरो छ भने त्यसलाई पितृ हो भनेर सम्झ भन्नुहुन्छ। कडा बिरुवा, कडा काँडावाला बिरुवा छ भने पितृ, दुधवाला बिरुवा छ भने भगवान सम्झ। काँडा सिउँडी जुन हात्तीबारहरू छ यसलाई र पत्तीहरूमा पनि काँडा आएको छ भने त्यो चाहिँ पितृ हो है भनेर सम्झ भनेर दुश्मनी हावाहरूलाई पनि त्यो काँडाले खाइदिने भएको हुनाले अदृश्य सहयोग पितृबाट तिमीलाई यथाशक्य छ है भनेर गुरुले के भन्नुहुन्छ, डिजायर र डिजाइनर, लभिङ भनेको माया गर्नु र त्यसमा जानु र हाउस होल्ड भनेको हरेक घर घरमा छ, जङ्गल सोल्ड हिहिहि भनेको जङ्गल भनेर चाहिँ आफै सन्तलाई भनिएको छ, सन्त केवल सन्तलाई भनिएको हुन्छ। जस्तो भगवान हो रस भोग्ने, वासना भोग्ने कृष्ण स्वरूप यी हुन् भने सबै स्वरूप डिजायर र डिजाइनरको विश्व ब्रह्माण्डलाई एक हो अवलोकन भनेर संसारमाथि कोड गर्नुहुन्छ है। र अर्को जस्तो मानव पनि फरक फरक हुन्छ। जस्तो मानवको एउटा रूप अब डाक्टर भनेर भन्ने हो भने कति प्रकारका छन् त, डाक्टर त थुप्रै प्रकारका हुने भए। त्यस्तै भगवानहरूको स्वरूप पनि फरक फरक छ। जस्तो जीव डाक्टर, पशु डाक्टर, मानव डाक्टर, वनस्पति डाक्टर, जीवात्मा डाक्टर, खानाको क्वालिटीको डाक्टर, क्वालिटी प्रतिशतको डाक्टर, मानसिक डाक्टर, शारीरिक डाक्टर मध्ये एक डाक्टर पनि विश्व भरिमा संरक्षण, सम्वर्धन, संयोग र समर्थन र स्वभावको एक मानव सर्वश्रेष्ठ डाक्टर, मनोवैज्ञानिक चिकित्सक मध्येमा एउटा डिजायर र डिजाइनर पनि हो है। फेरि यसमा पनि मनोवैज्ञानिकलाई मनमा राख, बाहिर उद्धृत नगर भनेर शास्त्रलाई पनि हेर र मनोवैज्ञानिकलाई नै हेर। डिजाइन र डिजाइनर लुकाएको छ मनोवैज्ञानिक, शास्त्र देखाएको छ भनेर भन्नुहुन्छ। तर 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 मानव मनको ऊ मन जस्तो उस्मन भनेर शास्त्रले ढाकेको छ। शास्त्रले के भनेको छ? त्यसलाई ढाकेको छ, पर्दाभित्र हालिदिएको छ। यो संरक्षण विश्वमा अति आवश्यक छ। भित्री रूपको न्युक्लियस डाक्टर हो है मनोवैज्ञानिक भनेको भनेर भन्छ। जस्तो सब्जीको निमक जस्तो स्वाद बराबरको, तर यसलाई परिभाषामा वेश्यासँग नबोल भन्छन्, बाहिर हिँड्ने आइमासँग नबोल भन्छन्। वेश्या, वेश्य, पुतना, कामिनी, कामी का कारणहरू लुकेका हुन्छन्। कारण जस्तो अब रक्सी, मदिरा, चैन, भोज, पैसा र रम र दम र आक्रमण मा गई आखिरी म वेश्या, नक्कली र कामी र इमोसनको बात गर्ने भनेर जुन उपाधि नर्मदालाई दिएको छ नि, त्यो उपाधिलाई आफूले आफैलाई सम्झिन्छ भने आफैले आफैलाई उल्लु भन्छ र मपट्टि झुकेको हुन्छ, भित्र झुकेको हुन्छ कि यो पक्कै नर्मदाले पनि मनोवैज्ञानिक चिकित्सकको यो उदाहरण दिएको यो कम छैन भनेर। केवल दुईटा मात्रै त हुँदैन, नारीले मैले यस्तो गरेँ भने पुरुषले उहाँले मात्रै गर्नुभएको छ, आचार्य प्रशान्त गुरुले गर्नुभएको छ। इमोसन मलाई मात्रै हो र? होइन नि, होइन। मलाई त काण्डै काण्डा काण्डै काण्डा काण्डै काण्डा आएको कारणले गर्दा भोगेर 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 अरू कसैलाई पनि यस्तो नपरोस् भनेर छोरा र छोरीमा भएको कुरा, आफूमा भएको कुरा, आफ्नो व्यवहारको कुरा उद्धृत गरेको छु नि। अरूलाई त सुन्नलाई त मजा आउँछ र सतर्क हुन र समर्थन गर्न र संरक्षण गर्नलाई पनि मजा आउँछ। तर यतिखेर मलाई के भनेको छ? पुतना भनिएको छ, कठपुतली भनिएको छ, हेलत्तो गरिएको छ। कुन चाहिँ ब्राह्मणले ममा भनेर भित्र विचार गर्नुहोस् त, निहुरिनु पर्ने अवस्था छ। किनभने त्यसैले मलाई डर चाहिँ लाग्दैन। बात गर्ने भनेर जुन उपाधि दिएको छ मलाई, त्यो आफैलाई उल्लु तुल्याउँछ र रिजल्टलाई पिटाइदिएको छ। रिजल्ट निकालौँ के गरौँ, निकालौँ के गरौँ, लुकाउँ देखाउँ, लुकाउँ देखाउँ, यस्तो अवस्थामा पनि 25 वर्षसम्म अध्ययन गरेको कुराहरूलाई बाहिर निकाल्दाखेरिलाई सजाय पाएर गाली दिएर यस्तो नगर उस्तो नगर भनेर भनिएको हुन्छ। कसले कसलाई धिक्कार गर्ने त? अब आफै बोलौँ, आफै बोल, आफै बोल, आफै भन, आफै गर। यसमा मेरो केही छैन। मलाई दसौँपल्ट नलेख्नु भने पनि मैले आफ्नो थानमा लेखेको छु। मैले कसैलाई एकपल्ट फोन पनि गरेको छैन नि। जो तिल जौ फल फुल र लिएर नयनमा जुदाएर हेर्न सक्छ? कसैले सक्दैन। जस्तो क्रिस्चियन अमेरिकन डोनाल्ड ट्रम्पलाई भन्छु कि क्रिस्चियनहरूलाई के भएको छ त? क्रिस्चियन धर्म र हिन्दू धर्ममा के फरक देखियो त भन्दा क्रिस्चियनहरूले भौतिक सम्पर्क गर्छ, जसलाई जो नारी सुन्दर देखो त्यसलाई गर्छ भने हिन्दूले के गर्छ? जो नारी सुन्दर देखो उसलाई भोग गर्छ, ध्यान विधिमा ल्याउँछ, तल्लीन हुन्छ, समाधि गराउँछ, त्यसलाई र्याल काटेर भएको जति फिज निकालेर बाहिर गुतु तुतु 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 फ्याँकेरै छोड्छ त। त्यो कसले देख्यो त? आखिर दण्डनीय त को थियो त? आखिर हिन्दू। त्यसकारण हिन्दूलाई गर, सनातन यो हो भनेर मुस्लिमलाई पनि यही बात मनन गर्नुहोस् र क्रिस्चियनले पनि यही बात मनन गर्नुहोस् र हिन्दुत्व किन बोलेको छ त भन्दा यो बोलेको छ नि, यही कुरालाई हेर्छ नि भनेर क्रिस्चियनमा उदाहरण दिएको छ। अब ध्यानविधिले गरेको खबरदारी, ध्यानविधिले गरेको खबरदारी र क्रिस्चियनसँग स्वयं भौतिक उसमा गरेको समागममा आकाश जमिन फरक भएन, देउता र दैत्य दानवको रूपमा आएन। तसर्थ सबैले यो कुरा बुझ्नुपर्छ भनेर मैले त्यो भनेको होइन कि सबै मानव बनाऊ भन्ने भएको हो। र एक किसिमले सबै मानव हुन् है। फेरि हामीले पनि त त्यस्तै रूपमा गरेका छौँ क्रिस्चियनकै जस्तै। अब सादी त गरेको छ, एउटासँग मात्रै गरिएको छ भने देखावटी त्यो छ भने त्यहाँ चाहिँ रोजी रोजी गरिएको छ, यति मात्रै फरक हो। तर त्यसलाई पनि हामीले मनन गरौँ है। अब जस्तो म नारी हौँ, राधाले कृष्णलाई, कृष्णले राधालाई चोली र फरिया लगाएको कुराहरू साटासाट गरेको, कुर्ता साटासाट गरेको, साडी साटासाट गरेको कारण के हो त भने मैले पनि म मेरो ठाउँमा बसेर कृष्ण स्वरूप आफूलाई बनाएर सुन्दरी युवतीलाई काम गर्न सक्छु नि, त्यो त्यतिखेर भगवान् कृष्ण त्यस्तै हुनुहुन्छ है भनेर त्यसरी बुझ भनेको हुन्छ। जस्तो अब यसैलाई समीकरण गर्दै अब मिडिया सुधीर चौधरी र अन्य मिडिया पनि बढी खबरमा दिएको हुन्छ, आजतकमा दिएको हुन्छ, आजको अदालतमा दिइराखेको हुन्छ, मैले पढ्न पाएको हुँदैन, त्यसको लागि सरी। गुरु मोदी भन्नुहुन्छ कि सेमी कन्डक्टर चिप्स भनेर, सेमी कन्डक्टर चिप्स भनेर। अब जस्तो एउटा उदाहरण, माटोमा काम गर्ने एस्काभेटर, ट्र्याक्टर, रोटाभेटर, कोदालो, कुटी, कुटो जे छ, खुर्पी यो माटोमा उचाल, माटो टोक, माटो फ्याँक, माटो हेर, माटो हिँडाऊ, माटो डुलाऊ, माटो भर, माटो उचाल, माटो लैजाऊ, माटो गर भनेर यो काम चाहिँ के हो त भन्दा सेमी कन्डक्टर चिप्स हो है, माटोको चिप्सको परिकार हो है भने जस्तै इमोसनको पनि परिकार हो है भनेर विकास आणविक हतियार र बिजुली कार्यबोध अनि सत कारखानाहरूको कम्पनी, कम्पनी कम्पनीभित्रको कम्पनी, कम्पनीको कम्पनी, उपकम्पनी, शाखा कम्पनी, कार्यभार, कार्यनियम, कार्य ओजन, कार्य प्रतिफल भनेर सेमी कन्डक्टर चिप्स भनेर गुरु यसरी भन्नुहुन्छ है, मिडियाले भनेको हुन्छ सुधीर चौधरीजीले। अर्को एक आलु चिप्स, आलु भुजिया, आलु अचार, आलुको लेदो, आलुको झोल, आलुको जस्तै सेमी कन्डक्टर भनेर मिडियाले कोड सम्बोधन र सोच र एक उदाहरण गरेर सारा कम्पनी कमिसन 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 कार्ययोजना कार्यबोधलाई पनि अन्त्य गरेको छ र केही फरक देनहरू पनि फरक फरक हुन्छ है। कम्पनीको उदाहरण र कमिसनको बोझ भनेर पनि भनिएको हुन्छ, त्यसलाई सेमी कन्डक्टर भनेर मोदी गुरु र मिडियाबाट बुझिन्छ। जस्तै धर्म जाति, जस्तो तामाङ हिमालमा बस्छन् भने बौद्ध धर्म मान्छन्, बिचमा बस्नेहरू हिन्दू धर्म मान्छन्, तल समतल जमिनमा बस्नेहरू मुसलमान र हुन्छन् भने रस चुस्ने जुन जस्तो अब त्यसमा पनि क्रिस्चियनहरूको केवल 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 डिमोसन, डिजाइनर र डिजायर भनेर पनि जमिनको धरातलीय स्वरूपलाई पनि स्वभाव र परिणामको गुरु हुनुहुन्छ है, धरातलले पनि यसलाई प्रभाव पारेको छ है भनेर माथिबाट बग्दै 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 माटो पानी माटो पानी मल बग्दै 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 गएर तल गएर के हुन्छ, समथरमा बेस ऊर्जा हुन्छ भने जस्तै धरातलीय कुराले पनि प्रभाव पारेको हुन्छ है भनेर आचार्य प्रशान्त मनोवैज्ञानिक चिकित्सकले दोष देखाउनुहुन्छ कि किन भिन्नता छ त यसमा, रिजल्ट आफै प्रतिफलले बताउँछ भनेर गुरु भन्नुहुन्छ। अर्को यसैमा सोनु शर्मा गुरु भन्नुहुन्छ कि आँखाले देख, उहाँले त अर्को मिठै गरी भन्नुहुन्छ, म त जान्दिनँ कि अलि खस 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 भनेको छु, अब आफै बुझ्नु। आँखाले देख्यो, खुट्टाले हिँड्यो, हातले टिप्यो, म एउटा फलको कुरा गर्नुहुन्छ, यत्रो यत्रो फल क्या, यत्रो फल। अनि आँखाले देख्यो, हातले टिप्यो, मुखले खायो, पेटमा गयो, मालिक आयो पीठमा डन्डा मार्यो, चोरेको फल रहेछ क्यारे यो। अब बुझ्दाखेरि डन्डा लगायो, नयन रोयो भनेर एउटा पङ्क्तिमा दिएको छ भने अर्को पङ्क्तिमा के भन्नुहुन्छ, अब रिजल्टमा चाहिँ न ढाडले बेस्स कुटाइ खायो अरे, न मैले देखेँ, न मैले खाएँ, न म गएँ, न मैले टिपेँ, न मैले पेटमा हालेँ, फेरि किन मलाई दण्ड भनेर नर्मदाले त यही शब्दहरूलाई पनि प्रस्ट्याएकी छ है, किन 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 भनेर सोधेकी छ है भनेर सोनु शर्मा गुरुले मलाई उत्साहपूर्वक यो कुरालाई गर्दा सबैले समर्थन गरेर पेटाटाटाटाटा ताली पेट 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 पुटु टुटु टुटु बजायो। र यसैमा पनि आचार्य प्रशान्त गुरु उदाहरणमा भन्नुहुन्छ नि, अब यसमा अर्कोमा छ कि आचार्य प्रशान्त गुरुको मैले सकेँ। अब यति राजवंशी मानसिक सेवा भनेर गुरु बाणीमा गुरु चक्रपाणी त्रिदिवी धाम वाल्मीकि आश्रम मुनिवर क्षेत्र गजेन्द्र मोक्ष त्रिवेणी धाम नेपालबाट लिएको छु। के भन्नुहुन्छ त गुरु मानव सेवा भनेर? यो दुवै शास्त्रीय मनोवैज्ञानिक, यी दुवै गीता विश्लेषक हो, यी दुइटै गीता विश्लेषक हुन्, फरक केही छैन। केवल मानव सोच, मानव विचार र मानव बोझ र मानव बौद्धिक र इन्टरनेसनल इन्टर भनेर मान्यता र मानव सेवा भन्दै इन्टरनेसनल मानव, इन्टर मानव, इन्टरनेसनल आकाश, इन्टर आकाश, इन्टरनेसनल बिजुली, इन्टर बिजुली, अनि इन्टर जल, इन्टरनेसनल जल, इन्टरनेसनल पृथ्वी, इन्टर पृथ्वी, इन्टरनेसनल घाम, इन्टर घाम, इन्टर चन्द्र, इन्टरनेसनल चन्द्र, इन्टर अग्नि, इन्टरनेसनल अग्नि भने जस्तै मानव सेवाको फल र आचार्य प्रशान्त गुरुले भनेको डिजायर र डिजाइनर लभिङ हाउस होल्ड जङ्गल भन्नु एउटै एउटै कुरा हो, फरक मात्र फाइबरको साडी, खद्दरको साडी, रेशमको साडी, उता बनारसी साडी, यस्तै यस्तै। अब फलको रसहरूको फरक समर्थन यस्तै फेरि, तर फेरि विश्लेषक धोतीभित्र लुकाएर यी नयनहरूको बोलले मस्तक सब बोलीमा बोलेको चाहिँ हुन्छ। फेरि छस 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 सलाई कोरे जसरी बुझ्नेले कति पुग्छ आफ्नो ठाउँमा छ भन्दै वाह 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 he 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 गरेर हाँसेको छ र हेला गरेर खिसी गरेको छ मेरा बोलीहरूलाई। धन्यवाद त्यसको लागि। केही फरक छैन, केही फरक छैन, केही फरक छैन। अब अन्त्यमा चटनी। अहिलेको राजनीतिक परिवेशमा रविजीलाई गृहमन्त्री बनाउने केवल प्रचण्ड हुन् भने सविता आवश्यक छ र रेणु दाहाल पनि आवश्यक छ नेपाललाई। भोलि सविता रविको दाहिने हात हुन्छन् भने रेणु पनि बालेनको दाहिने हात हुन सक्छन् अथवा देब्रे हात हुन सक्छन् अथवा रविजीकै देब्रे हात हुन सक्छ। यस भने यो भ्रम नदेऊ न, सारालाई भ्रम किन पारेको, जनतालाई गाह्रो हुन्छ। जब रेणु पनि चाहियो र सविता पनि चाहियो भने किन थुरथुर कमाउने, उसले देखे कि उसले देखे कि उसले देखे कि भोट हाल्न जाँदा मजाले हाल्न पाउन। यस्तो स्थानलाई चेन्ज गर। जस्तो दाउन देखुरी रुखमा रोल्पा सल्लाना पेल्ठाउन राति अञ्चल बोल्छ भनेर हामीलाई भन्थ्यौँ, त्यस्ता ठाउँमा यदि हार्नु छ भने विजय हुने ठाउँमा जाऊ न भने जस्तै, तर जित्न पनि सक्नुहुन्छ। यसमा के हुन्छ भने नि, एउटी छोरी बाउले दिएको सम्पत्तिद्वारा आफूले नखाइकन आमा भाइ बितेर, हुन त प्रचण्ड गुरुले मलाई पनि, उहाँलाई त थाहा थिएन, तैपनि मलाई एउटा सफाइको निर्णय गरेको थियो केन्द्रले भन्दै आएका थिए, त्यो उहाँलाई त थाहा छैन होला, त्यसमा मलाई केही भ्रम पर्दैन। तर पनि यो चेलीले त गरेको केही पनि छैन, बाउले दिएको हो, बाउ प्रधानमन्त्री हुँदाखेरि पैसा कुटु टुटु टुटु दिएको हो, आएर जनतालाई भटटटटटट बाँडेको छ र फेरि सबै विकास गरेको छ भने रेणु पनि आवश्यक छ है रविजी। यसलाई चेली हो र चेलीको सम्मान गर, किन सविता लडाउने टिकट दिन्छु भन्दै दुइटैको मुख जोडाएर हेर त, आखिर दुइटै उस्तै हुन् नि। उता ज्ञानेन्द्र शाहीलाई पनि समानुपातिक बडजी पापाङको स्वामीजीलाई पनि ल्याउन सक्नुपर्ने हुन्छ है भन्दै ज्ञानेन्द्रजीलाई पनि सँगै रविजीसँगै ल्याएर सुलभ र सुगम गराउनु सरिक राम्रो भनेर एउटा बोल दिँदै बालेन शाहजीबाट चक्रपाणी गुरुलाई लगेर उहाँले कि त राष्ट्रपति बनाउनै पर्यो कि त कुनै गण्डकीको संरक्षक भनेर एउटा गण्डकी आमा भनेको नेपालकी आमा, गण्डकी भित्रका शालिग्राम संसारका शालिग्राम संरक्षक ब्रह्मचर्य, ए बाबा यहाँभन्दा के खोज्नु, कुटी खोलेर बसेको बाहुन, त्यहाँमाथि भन त्रिकालदर्शी महर्षि, भविष्यका कुराहरू बुटु टु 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 भन्न सक्ने बहादुरी। किनभने मैले त भोग्दा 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 म यहाँ बसेको छु, सबै कुरा मैले बोलेका कुराहरू यो सबै हुन्छन्। त्यस्तै लाग्नु भो हरि भन्न कर्म फलमा आसक्तिमा छाडिदिई। जुन जसले गरिलिन्छ कर्म बढिया कर्तव्य जानिली। सन्यासी जन त्यही ठहर्छ उही भोगी समेत जो यहाँ होला यज्ञ र कर्म छोडिदिई फगत त्यागी र योगी कहाँ। सन्यास जसकन भन्दछन् बुझ सके त्यही कर्म योगी हो भने। भोगको आशा नछोडी हुन्न जन केही भोगी अवश्य पनि। योगै सिद्ध हुने कैन्छ जसले गर्ला सुकर्मै जति त्यही योग सिद्ध हुनेछ कैन्छ जसले मन शान्त भइगयो अति।
जय जय श्रीमन्नारायण।